प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार यस्तो समयमा बनेको छ र नागरिकका अपेक्षा यति धेरै छन् कि 100 दिनको मधुमास समय अर्थात् हनिमुन पिरियड मनाउने छुट पनि पाइरहेको छैन। कुनै पनि नयाँ सरकार गठन भएपछि त्यसको 100 दिनको समयलाई मधुमास मानिन्छ। तर यो सरकार गठन भएकै दिनदेखि नागरिकको परीक्षामा खरो उत्रनु बाहेक अन्य विकल्प नै थिएन। स्थिर सरकार र संविधान संशोधनको एजेन्डासहित गठन भएको ओली नेतृत्वको सरकारले 18 वर्षदेखि थातिरहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति जुटाएर संसदका दुवै सदनबाट पारित समेत गराएको छ। यसले शान्ति प्रक्रिया अब टुङ्गिने चरणमा अघि बढेको सकारात्मक सन्देश दिएको छ। तर संविधान संशोधनका विषयमा अझै कांग्रेस र एमाले स्पष्ट र सामूहिक धारणा सार्वजनिक गर्न सकेका छैनन्। न त सर्वदलीय र सर्वपक्षीय छलफल गराएर संविधान संशोधनमा सरकारले सुझाव नै मागेको छ।
संविधान संशोधन गर्छौँ भन्ने कुरा जुन प्रतिबद्धता छ, अब त्यसलाई सरकारले पनि त्यसको एजेन्डा तय गर्ने, नेपालका सबै सरकारमा सहभागी र सरकारभन्दा बाहिर रहेका दलहरूको बीचमा समेत एउटा सर्वदलीय सर्वपक्षीय छलफल प्रारम्भ गर्ने र संविधान संशोधनका आधारभूत विषयमा चाहिँ केन्द्रित भएर त्यसमा चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्ने कुरामा सरकारले आफ्नो चाहिँ एउटा प्रस्तावसहित प्रस्तुत हुनुपर्छ।
प्रधानमन्त्री ओलीले विभागीय मन्त्री तथा सचिवहरूलाई एक महिनाभित्र आफ्नो कार्ययोजना ल्याउन निर्देशन दिनुभएको थियो। जनताले अनुभूति गर्न सक्ने काम गर्न प्रधानमन्त्रीले दिएको निर्देशन अझै कार्यान्वयनमा गएको देखिँदैन। झन्डै एक महिना त मन्त्रीहरू बधाई र शुभकामना थाप्नै व्यस्त भए। त्यसले पनि मन्त्रालयहरूले आफ्नो कार्ययोजना सार्वजनिक गर्न ढिलाइ भइरहेको छ। स्वास्थ्य, शिक्षा, यातायात लगायतका क्षेत्रमा तत्काल सुधार गर्ने भनिएका काम पनि प्राथमिकतामा नपरेको प्रतिपक्षी दलको बुझाइ छ।
काम र जनताका डेलिभरीका समस्याहरू सम्बोधन गर्नको निम्ति त्यो कुनै पनि प्रकारको उत्साह, जागरुकता, सक्रियता भएको मैले देखेको छैन।
प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गर्नुपर्ने कामको प्राथमिकता सहितका साझा न्यूनतम कार्यक्रम समेत गठबन्धन दलले सार्वजनिक गर्न सकेको छैन। परराष्ट्र सम्बन्ध सुधारमा भने केही सकारात्मक प्रयास भएका छन्। परराष्ट्र मन्त्री आर्जु देउवाको भारत भ्रमणले छिमेकसँगको सम्बन्ध थप बलियो बन्ने आधार तयार भएको विश्लेषण गरिएको छ। केही व्यक्तिमा विवाद भए पनि सरकार गठन भए लगत्तै 17 देशका लागि राजदूत सिफारिस भएका छन्। सरकारले भ्रष्टाचार र महँगी नियन्त्रणमा भने ठोस काम गर्न सकेको छैन। चाडबाडका बेला उपभोग्य वस्तुको मूल्य बढेको बढै छ। बजार अनुगमन प्रभावकारी नभएको गुनासो आइरहेका छन्। सेयर बजारमा राम्रै वृद्धि देखिएको छ, तर यसैलाई देखाएर सरकारले अर्थतन्त्र चलायमान भयो भन्दै हौसिनु हतारो हुन सक्छ। बैंकहरूमा थुप्रिएको रकमको सदुपयोग हुन सकेको छैन। बैंकबाट ऋण लिएर लगानी गर्न उद्योगी व्यवसायी अझै हिचकिचाइरहेका छन्। सरकारी निकायबाट पाउनुपर्ने सेवा पनि सहज रूपमा पाउन नसकेको गुनासो नागरिकमा कायमै छ। यसबाट नयाँ सरकार पनि पुराना जस्तै हुने त होइनन् भन्ने विश्लेषकको आशंका छ।
किसिमको विश्वासको वातावरण त उहाँहरूले सिर्जना गर्नुभएको छ, तर तैपनि जुन हिसाबले काम गर्नुपर्ने हो र जुन उनीहरूको जुन स्ट्रेन्थ छ र उनीहरूको जो ब्याकग्राउन्ड छ त्यो अनुसारको चाहिँ काम भएको देखिँदैन अहिले पनि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो देखिन्छ। त्यही भएर त्यतातिर चाहिँ सोच्नुपर्ने हो कि राजनीतिक दलहरूले, नत्र भोलि गएर फेरि अर्को समस्या, अर्को दुर्घटना भइ नै राख्छ र हामी त्यो चक्रव्यूहबाट बाहिर निस्किँदैनौँ।
यही बेलामा विपक्षी नेकपा माओवादी केन्द्र भने प्रधानमन्त्री ओलीप्रति आक्रामक ढङ्गले प्रस्तुत हुन थालेको छ। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एकपछि अर्को आरोप लगाएर प्रधानमन्त्रीप्रति आक्रोश व्यक्त गरिरहनु भएको छ। यसले सत्ताभित्रकै साना दल पनि सशङ्कित देखिएका छन्। सहयात्री दल कांग्रेस भने सरकारको बचाउमा लाग्नुभन्दा मौन बस्ने रणनीतिमा देखिएको छ। क्याबिनेट स्तरमा मन्त्रीबीच नै सामाजिक सञ्जाल मार्फत संवाद हुनु, संविधान संशोधनको विषयमा स्पष्ट धारणासहित अगाडि नआउनु तथा न्यूनतम साझा कार्यक्रममा चासो नदेखाउनु र मन्त्रालय सञ्चालनमा मन्त्रीहरूमा नयाँ सोच नहुनु लगायतका कारणले सत्तारूढ दलहरू भित्रकै मनस्थितिलाई उजागर गरिरहेको छ।